नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर सर।
अनि के के गर्दै हुनुहुन्छ? आज हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 4 मा यो गर्बाजीको यो फलफुल बगैँचा र यहाँ विभिन्न खालका क्रियाकलापहरू छन्।
अहिले सर
उहाँ एकदमै मेहनती किसान, एकदमै भूमिपुत्र, कर्मपुत्र, एकदमै अनुशासित किसान भन्छु मैले उहाँलाई। आज उहाँले गरेको कामहरूको बारेमा आज हामी सिलसिलाबद्ध रूपमा यहाँ चाहिँ भएका कुराहरू चाहिँ देखाउन गइरहेका छौँ। के के गर्दै हुनुहुन्छ आजभोलि?
म सर अहिले चाहिँ गाई बस्तुहरूलाई घाँस काट्ने अनि अलिअलि सरसफाइ गरिरहेको छु सर।
हजुर, के के लगाउनु भएको छ यहाँ हामीलाई भनिदिनुहोस् न।
अनि अब यहाँ अब मैले चाहिँ 10 कट्ठा लिची छ सर, अनि 10 कट्ठा आँप छ, अनि 10 कट्ठा जति चाहिँ पोखरी पनि छ, अनि अरे माछा फार्म, के अरे बङ्गुर फार्म, यो कुखुराहरू फार्म छ।
10 कट्ठा लिची, 10 कट्ठामा आँप। हजुर हजुर। अनि यति धेरै संरचना बनाइराख्नु भएको रहेछ, यो कुनै न कुनै पक्कै अझ योभन्दा नौलो योजना पनि ल्याउँदै हुनुहुन्छ कि?
अब नौलो योजना के हो सर, कोही हेर्न आएपछि कहीँ तरकारी देख्ला, आँपहरू देख्ला, माछाहरू देख्ला, अनि कसैले चाहिँ अब 1 किलो 2 किलो दिनुहोस् भनेर भन्ला, अनि केही पैसा पनि आउला, उनलाई पनि केही रमाइलो पनि होला हेर्नलाई।
आउला। हजुर हजुर, सबै चिज यहाँ आएर अध्ययन गर्न पनि सक्ला, लिएर पनि जान सक्ला, खान पनि सक्ला, खाएर यहीँ बस्ने ठाउँ पनि हुन सक्ला।
त्यही भएर चाहिँ अध्ययन पनि गर्न सक्छ। हजुर हजुर, पछि अब यसको लागि पछि पछि योजना बनाउँदैछु सर।
ल मैले अब थोरै ए भनेपछि रेस्टुरेन्ट पनि बनाउने सोच्नु भएको छ?
हजुर हजुर, त्यही।
ल अब तपाईँले होमस्टे त सुन्नु भएको छ नि।
हजुर सर,
होमस्टे भनेको कहीँबाट आएको पाहुनाले यहाँको लोकल आइटमहरू परिकारहरू चाहिँ खाने भन्छ होइन।
हजुर हजुर,
अब तपाईँलाई आज म नयाँ शब्द सुनाउँदैछु, फार्म स्टे है।
फार्म स्टे।
फार्म भनेको तपाईँको खेतबारी बगैँचा भयो होइन।
हजुर हजुर,
स्टे भनेको बास भन्छ के। कहीँबाट आएको अध्ययनको लागि, भ्रमणको लागि अथवा जुनसुकै कामको लागि आएको पाहुना चाहिँ तपाईँकै फार्ममा भएका यी कृषिजन्य, पशुजन्य, अब माछा पालन, परेवा पालन, कुखुरा पालन यिनी हेर्ने र साथसाथै त्यहाँ चाहिँ तपाईँको तिनलाई चाहिँ मन परेमा लिएर पनि जान सक्ने, कोसेलीको रूपमा यहाँको लोकल आइटम।
हजुर हजुर, हजुर हजुर हजुर, जान पाउने।
अर्को कुरा चाहिँ यहीँ तपाईँलाई अर्डर गरेर यो तरकारी, यो बन्दाको तरकारी पका, मुलाको सलाद बना, कुखुरा, यो कुखुरा काटेर चाहिँ यहाँ रोस्ट बना, चिकन बना होइन।
हो, हजुर, हजुर हजुर,
त्यसपछि आएर चाहिँ यो धानको चामल बना, यो फल टिपेर चाहिँ यसलाई सलाद बना अथवा जुस बना भनेर ती पाहुनाहरूलाई एउटा घर पनि बनाउने, आवासको लागि घरहरू पनि बनाउने, रेस्टुरेन्ट टाइपको चाहिँ चलाउने।
हजुर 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 हजुर,
उता माछा पोखरी छ, माछा पनि तपाईँको चाहिँ चखाउने।
हजुर
अब तपाईँले यो फार्म स्टेको कुरामा सोच बनाउनु पर्यो गर्बाजी।
हजुर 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 सर,
यति धेरै तपाईँको बनाइसक्नु भएको छ, फल, आँप, लिची होइन, कागती, तपाईँको साथसाथै यता माछा पोखरी पनि छ यहाँ नजिकै, यता तपाईँको फलफुललाई बाउन्ड्री गरेर यहाँ लोकल कुखुरा हाँस पनि पालिराख्नु भएको छ, पाल्ने सोच छ होइन।
हजुर, हजुर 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 हजुर,
त्यस कारणले चाहिँ तपाईँले यो चाहिँ तपाईँको सबै कुरा भौतिक संरचना यहाँको व्यवस्थापन हेर्दाखेरि तपाईँले अब एउटा फार्म स्टे स्थापना गर्नु पर्यो मधुबन नगरपालिकामा।
हजुर,
जस्तै हाम्रो वार्ड नम्बर 1 मा चाहिँ डल्ला होमस्टे छ, जस्तो ठाकुर बाबातिर अनि यो राष्ट्रिय निकुञ्ज घुम्न आएका मान्छे चाहिँ त्यहाँ होमस्टेमा आएर खानपिन गर्ने बस्ने भए जस्तै तपाईँको यहाँ कृषिको भ्रमणमा आएको बेला हामीले यहाँ चाहिँ गर्बा थारूको मधुबन 4 को यो चाहिँ के गाउँ भन्छ, मौवा गाउँमा चाहिँ 2 बिघामा लगाएको चाहिँ बगैँचा साथसाथै त्यहाँ फार्म स्टे छ भनेर प्रचार प्रसार गरिदिन सक्छौँ।
हो, हजुर, महुवा गाउँ। हजुर हजुर,
त्यो भएपछि के हुन्छ भने कोही अध्ययनको लागि, कोही मास्टर्सको थेसिसको लागि, कोही भ्रमणको लागि, कोही चाहिँ कृषिको पनि भ्रमण गरौँ न त भन्नेहरू आउँछन्।
हजुर, हजुर,
त्यस्तोको लागि खाने बस्ने सहितको रेस्टुरेन्ट बनाउनु भयो भने त्यसलाई फार्म स्टे भन्छ।
हजुर,
त्यो रेस्टुरेन्टमा सुत्न, बस्न, खान, मनोरञ्जनको लागि चाहिँ नेट इन्टरनेट सबै व्यवस्था हुन्छ र उसले आफूलाई यो फर्म हेरिसकेपछि यहाँ फलेको फल खान सक्यो होइन, घरको लागि लान सक्यो।
हजुर, हो हो
यहाँ यो पोखरीको माछा उसलाई मन पर्यो भने जाल हानेर उसैले तान्छ अनि यहाँ फ्राई गरेर चाहिँ त्यसलाई खुवाउन सक्नुहुन्छ।
हो, हजुर, हजुर हजुर, सही,
यहाँको कुखुरा चाहिँ र यहाँ फलेको प्याज चाहिँ र मसलाको प्रयोग गरेर चाहिँ उसले यहीँ अर्डर गरेर रोस्ट बनाइदिन भन्न सक्छ होइन।
हो, हजुर
त्यस्तो खालको चाहिँ तपाईँले बनाउन जरुरी छ। र अर्को कुरा चाहिँ यो कुरा गर्नुभयो भने अबको बिजनेस भनेको फार्म स्टेमा छ। अहिले आँप फलाउनुहुन्छ यति मिहिनेत गरेर अनि तपाईँको पछि 40 रुपियाँ किलो ल्याऊ भन्छन् होइन।
हजुर, हजुर, हो,
अब त्यो फार्म स्टे भयो भने यहाँ दानाको हिसाबले जान्छ, एउटै दाना 10 रुपियाँ जान्छ, अनि 1 किलोको त 200-250 रुपियाँ पर्ने। यहाँ एउटा माछा बल्छी लाएर हान्छ उसले अनि ल्याएर फ्राई गर्छ, 250-300 को एउटा माछा जान्छ, यहाँ किलोको 250-300 पर्छ होइन। त्यस कारणले चाहिँ अब किसानको भ्यालु एडिसन चाहिँ गर्नु छ भने अब हामीले चाहिँ फार्म स्टेमा जानुपर्छ। यो कन्सेप्ट चाहिँ विकास गर्नु जरुरी छ। अनि साथसाथै उहाँहरूले एउटा यो फार्म भिजिट गरिसकेपछि एउटा मन परेको मलाई के लाग्यो भने यो सबै छेउछेउमा आफ्नो बाउन्ड्रीभरिमा यस्तो खालको सागुन टिक्सहरू, मसलाका बिरुवाहरू, विभिन्न खालको चाहिँ यो बिरुवाहरू लाउनु भएको रहेछ। यो भनेको कार्बनलाई उत्सर्जन धेरै भइरहेछ अहिले, मोटरसाइकल चलाउँछौँ, गाडी चलाउँछौँ, कार्बन मोनोअक्साइड आइरहेछ, त्यसलाई फिल्टर गर्ने काम चाहिँ गर्छ भने यसले चाहिँ कार्बन उत्सर्जनलाई रोक्ने अनि यहाँको तापक्रमलाई अलिकति 2-4 डिग्री सेल्सियस पनि कम गर्ने, त्यसपछि ठुलो हावा जुन काम चाहिँ गर्छ भने यसले चाहिँ कार्बन उत्सर्जनलाई रोक्ने अनि यहाँको तापक्रमलाई अलिकति 2-4 डिग्री सेल्सियस पनि कम गर्ने, त्यसपछि ठुलो हावा जुन आउँछ चैत वैशाखमा, त्यो हावाले यो फलफुलमा हाँगा भाँच्ने, फल झार्ने समस्या आउँछ नि, यो सबै रोकिदिन्छ।
हो हो हो, समस्या हुन्छ।
यसलाई हेज भन्छ होइन, यो ठुलो बार भन्छ क्या, सेल्टर बेल्ट भन्छ यसलाई, हजुर सेल्टर बेल्ट। अनि अब यो तपाईँको यो 800-900 क्युब फुटको हिसाबले चाहिँ पछि काठ पनि बिक्री हुन्छ, दाउरा पनि हुन्छ। त्यस कारणले अनि यहाँ चराचुरुङ्गीहरू
आउँछन्, बस्छन्।
बस्नलाई आउँछन्। यहाँ क्यामेरा लिएर पछि पर्यटकहरू, ए यहाँ त ढुक्कुर रहेछ, यहाँ चाहिँ कौवा रहेछ, यहाँ चाहिँ तपाईँको यहाँ मैना रहेछ भनेर चाहिँ फोटो खिच्छन्।
हो,
त्यस कारणले तपाईँको यो बगैँचा चाहिँ फार्म स्टे बनाउनलाई उपयुक्त छ। मेरो एउटा सल्लाह सुझाव हो।
हजुर हजुर
आर्थिक सहयोग तपाईँलाई अब आर्थिक रूपमा के कस्तो छ, नत्र भने ब्याङ्कबाट लोनिङ गरेर भए पनि यसको चाहिँ प्रचार प्रसार गरेर फार्म स्टे चाहिँ बनाउन जरुरी छ। त्यसका लागि बरु हाम्रो प्रदेशतिर पनि यस्ता पूर्वाधारहरू पर्यटन विकासहरूमा त्यस्तो त्यस्तोमा चाहिँ हुनसक्छ।
हजुर,
त्यस्तो आयो भने तपाईँहरूलाई लिङ्क गराइदिन पनि हामी सक्छौँ होइन।
हुन्छ सर।
त्यसरी अगाडि बढ्नु पऱ्यो गर्बाजी, बुझ्नुभयो?
हजुर हजुर हजुर, हुन्छ, ठिकै छ सर।
कस्तो लाग्यो मेरो कुरा?
अब लिङ्क जोडिदिएपछि झन् सजिलो पर्छ मलाई।
हो त नि।
अरू त के भन्नु सर, त्यही आर्थिकको कमजोरीले सकिरहेको छैन।
ल एकदम तपाईँलाई एकदम धन्यवाद होइन, आफ्नो बगैँचा यति राम्रो बनाउनु भएको छ, एउटा नमुना कृषकको रूपमा।